राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने रूपन्देहीको सहकारी ठगी प्रकरणमा पनि धरौटी रकम बुझाउँदै रिहा हुने भएका छन्। यसअघि चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा लामिछाने धरौटी रकम बुझाएर रिहा भएका थिए। तर रूपन्देही जिल्ला अदालतको फैसला उच्च अदालतले उल्ट्याएपछि पूर्वपक्षका लागि थुनामा रहेका रवि तुलसीपुर उच्च अदालत बुटवल इजलासको आदेशपछि रिहा हुँदैछन्। तुलसीपुर उच्च अदालतले रविलाई बैंक जमानत ग्यारेन्टी 2,74,84,000 बिगोका हकमा बुझाएर रिहा गर्न आदेश दिएको छ। यसको बैंक ग्यारेन्टी रविले निवेदन दिँदा नै पहिला नै बुझाइसकेका छन्। यसअघि लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपैयाँ गरी 5,53,84,000 रकम धरौटीमा बुझाएका छन्। तर पनि रविमाथिको मुद्दा भने यथावत नै छ। कास्कीमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। अन्य अदालतमा भने सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएको छ। रिहा हुँदा रविले सबै अदालतमा बैंक ग्यारेन्टी बुझाएका हुन्। रविले यी सबै धरौटी थुना बाहिर रहेर मुद्दा लड्नका लागि बुझाएका छन्। लामिछानेले कास्की जिल्ला अदालतले तोकेको धरौटी रकम बदर गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन समेत दिएका छन्। एक पक्षले अर्को पक्षलाई दिने भुक्तानीको सुनिश्चितता गर्न ब्याङ्क जमानी बस्ने व्यवस्थालाई ब्याङ्क ग्यारेन्टी भनिने यो क्षेत्रका जानकारहरू बताउँछन्। सर्वोच्च अदालतले जारी गरेको धरौटी र जमानी सम्बन्धी निर्देशिका अनुसार अदालतले ब्याङ्क ग्यारेन्टी स्वीकार गर्न सक्ने व्यवस्था छ। यस्तो धरौटी नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्कबाट मात्रै स्वीकार गर्न सकिने अदालतको निर्देशिकामा उल्लेख छ। ब्याङ्कर्स संघका पूर्व अध्यक्ष समेत रहेका भुवन दाहाल ब्याङ्कहरूले चल वा अचल सम्पत्ति धितो वा जमानत राखेर ग्यारेन्टी बसिदिने गरेको बताउँछन्। उनका अनुसार ब्याङ्कहरूले ब्याङ्कमै जम्मा भएको रकम रोक्का गरेर वा घर जग्गा जस्ता अचल सम्पत्ति धितो राखेर पनि ग्यारेन्टी बसिदिने गरेका छन्। ग्लोबल आइएमई ब्याङ्कका पूर्व कार्यकारी अधिकृत समेत रहिसकेका पूर्व ब्याङ्कर रत्नराज बज्राचार्यका अनुसार अग्रिम भुक्तानी, बोलपत्र, धरौटी रकम बुझाउन जस्ता कैयौं आर्थिक गतिविधिमा ब्याङ्क ग्यारेन्टी राख्ने प्रचलन छ। त्यसका लागि ब्याङ्कहरूले जमानत वा धितो सुनिश्चित गरेर मात्रै ग्यारेन्टी बस्ने गर्छन्। यस्तो ग्यारेन्टीका लागि ब्याङ्कले पहिले नै धितो वा सम्पत्तिको मूल्याङ्कन गरेर राखेको हुन्छ र ग्यारेन्टी बसिदिए बापत ब्याङ्कले निश्चित शुल्क वा कमिसन लिन्छ। मुद्दाका प्रतिवादीको पक्षमा ब्याङ्क ग्यारेन्टी बस्दा ब्याङ्कलाई जोखिम नहुने ब्याङ्करहरूको दावी छ। रविले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार ब्याङ्क ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्दै माग गरेका थिए। आफ्नो भागमा पर्ने 2,74,84,000 रुपैयाँ बिगो सुरक्षित गरेर रिहा हुन माग गर्दै सुरुमा जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। जिल्ला अदालतले त्यसलाई अस्वीकार गरेपछि उनले उच्च अदालतमा निवेदन दिएका हुन्। बिगोका हकमा उनले दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखिएको अदालतको ठहर छ। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु आदेशमा भनिएको छ। 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर त्यस विरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतले चैत्रमा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि उनलाई भैरहवा कारागार चलान गरिएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्ये 10,59,36,000 रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। रविले यही बिगो भाग लगाउँदा आफ्नो भागमा पर्ने जम्मा गरेर रिहा गर्न माग गरेका थिए। सोही माग अदालतले स्वीकार गरेपछि उनी रिहा हुने भएका हुन्। उनले अब बाहिरै बसेर मुद्दा लड्न पाउनेछन्। उनलाई उच्च अदालतले रिहा गर्नका लागि नै धरौटी सहितका 5 शर्तलाई आधार मानेको छ।